Hi guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै छु। आजको भिडियोमा हामी हेर्नेछौँ पिके पिकसम्मको जर्नी हाम्रो कस्तो भयो भनेर। हामीले चाहिँ यो ट्रेकिङ 2 दिनमा कम्प्लिट गरेका थियौँ। एक दिन अगाडि गएर चाहिँ हामी लामुजेसम्म गयौँ अनि त्यहाँपछि चाहिँ हामीहरू पिके पिकसम्म गएको थियौँ दोस्रो दिन। एकदमै सजिलो थियो भनौँ भन्दाखेरि त एकदम टपमा पुगेपछि चाहिँ एकदम हावा चलेर लास्टै दुःख पाए जस्तो भएको थियो। Anyway, enjoy with us. Thank you. हामीले चाहिँ energy bar plus Wai Wai लिएको। यो चाहिँ हाम्रो गाडी, हामी जाँदैछौँ यहाँबाट। म चाहिँ नुहाएर आएको। यस्तो छ हामी घुम्न जानेहरूको हालत। यो चाहिँ हाम्रो अदुवा र लसुन किनेको। This is औषधि फर लेक लागेको अरे। अनि हाम्रो गाडी चाहिँ कता गयो गयो, साथीहरू यता यता छन्, उता उता छन्, कता कता गएछन्। म चाहिँ My God, it's 5 o'clock early in the morning. हामी हिँडेको चाहिँ कति बज्यो केही देख्यो होइन। फ्ल्यास बाल्छ अब। मेरो नाक त रातै भयो होला। टोलीहरू त कुन दुनियाँमा छन् होइन। Sir is there. त्यो कालो मान्छे हुनुहुन्छ सर। पुग्यो। Nice. My God. There is some courtesans. भन्न त मिल्दैन होला, खै के हो, कता हो कुन्नि, फेरि माथि हो र कि ऊ त्यो पिक हो? त्यहाँ त म ऊ त्यो मान्छेहरू देखिरह पहाडमा, त्यही पिक हुनुपर्छ। मैले खालि भनेको। Oh my God, it's so मान्छे 2 बजे हिँड्नु भएको हुनुपर्छ। त्यो डाँडामा अलिअलि लाइट देखेर होइन। Guys, is 5:42. सूर्योदय हुने टाइम त भइसकेको छ। बल्ल हामी 37 point यहाँ कति लेखेको थियो त्यो मिटर सी लेभल आइपुग्यो। साथीहरू त कुन डाँडा छन् छन् थाहा छैन। सगरमाथा त अब यस्तै हो, देखेला जस्तो छैन। Here is our sir. अनि यहाँ चाहिँ घर रहेछ। कसरी आउँछ होला कमोडिटिजहरू just by heli. And यो ल्यान्डस्केप्सहरू is so amazing. छाँटो कुकुरलाई बाघले खान्छ भने जस्तै हामीलाई नि बाघले खाएको छ। 300 मिटर जति अगाडि आइसकेपछि बल्ल थाहा भयो we are in wrong track. अब हामी उल्टै बाटो यहाँ माथि घुसिरहेछौँ। But what is this quality? Guys, we are above 3700 त्यहाँ थियो भने अहिले चाहिँ होला होइन। हामी त्यति हिँड्न नै सकिँदैन बा। के हो यस्तो मधुरो बाहिर कुरो लगाएर होला होइन। Scenery is not that much clear के। हावा यस्तो चल्यो, यस्तो चल्यो, यस्तो चल्यो। I'm just मलाई यस्तो हातमा त चिसो भइरह, हिँड्न त रमाइलो भइरह, बट नाकबाट पानी यति धेरै आइरह, ओठ कक्राको परिसक्यो। हाम्रो ग्याङ धेरै पछाडि छ, इन्जिनियर सर र म मात्रै यहाँ पुग्यो अगाडि अगाडि आएर। अनि अघि चाहिँ उल्टो बाटो हिँडेर हामी आएको। I rest. There is Manoj दाई उता टुप्पोमा भएको। I am very much single right now. मेरो हात is gonna be chilled. दूर दूर तक कोई नहीं इधर, हम अकेले हो गए। यहाँ सनराइज भइसक्यो अरे। अब माथि पुगेर देखाउँछु म। अनि हात चाहिँ खै त फोकस ऊ ऊ तु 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 तु। What is this? Guys, 3900 meter above आइपुगे जस्तो छ। यस्तो हावाले हाने, यस्तो हावाले हाने, मेरो आवाज पनि आइरहेको छैन। भ्यू हेर्ने चाहिँ अब यस्तै हो क्या हो। बल्ल बल्ल तल कतै साथीहरू देखा परिरहन्। दुईजना गाइजहरू चाहिँ उता टुप्पोमा पुगिसके। म चाहिँ मिडमा छु। And I am praying and manifesting my things. युनिभर्सलाई यति हाइटमा आइसकेपछि है। And this is my first time यति हाइटमा आएको। And trail is so easy, तर चिसो धेरै धेरै। मैले निकालेको मेरो हातमा पुरै परिसक्यो। हामीले सनराइज देख्न नसके पनि हामी तिनजना चाहिँ फर्केको अब। मजा आइरह, तर खुट्टा झन्झन हात यस्तो भइसक्यो। Oh God. यसो चिसो यार। मनोज दाई। गाइस, हामीहरू चाहिँ अघि नै तल झरेर यहाँ बेस क्याम्पमा रेस्ट गरेर खाऊँ, कफी पनि खाइसक्यो। अब चाहिँ हाम्रो टोलीलाई पर्ख्या हो। अनि हाम्रो खाजा बन्दैछ। यो चाहिँ बेस क्याम्प हो। अब यहाँबाट पिके जानलाई चाहिँ हिँड्नलाई लगभग 45 मिनट एक घन्टामा त मजाले पुगिन्छ होला। हामी चाहिँ यहाँ बसेछौँ खाजा खानलाई। एन्ड यहाँको किसानहरू हाम्रो ओखलढुङ्गा गएर तालिम लिन्छन् यार, कति दुःख गरेका हुन्। Look at there, पारी खिजिदेम्बा भन्ने हो ठाउँ भन्ने भयो थियो। हेलो, यहाँको मान्छेहरूको रातो रातो गाला यो देखेर चाहिँ म सो अमेज्ड हुन्छु क्या। अनि टोलीलाई हेरौँ भनेको कोही देखिँदैन चारोतर्फ।
अब त यो चाहिँ यहाँ यसो गर्ने, अनि यसले यसरी।
त्यो बानीको यो चाहिँ के हो?
यो चाहिँ गोरु।
गोरु। गाई चाहिँ कुन हो? यो हो? ल ठिक छ।
यसले बान्नु।
यसले बानौँ। ल। जाडो भयो तिमीलाई?
जाडो? जाडो त भयो।
स्कुल जान्छ कि जान्न?
जान्छ।
कता छ स्कुल?
स्कुल तल गाउँ।
हो, आज छुट्टी हो?
छुट्टी।
हो, यसलाई कहिले बान्ने अब? यत्तिकै?
यसरी।
यत्तिकै ल मैले बान्ने, अर्को के गरेँ म अब बान्नु?
अरूहरू पनि त्यो सबै बाँधेर राम्रो छ।
सबै बान्ने? यो त किला हो? ल त्यसो भए म अर्को ढुङ्गा लिएर आउँछु ल।
हुन्छ।
कता बान्नु भन यता?
जता बान्ने हुन्छ। जतातिर बान्ने।
हात पो दुख्यो त भाइ मेरो त। तिमी भाइ कि बहिनी?
भाइ।
भाइ। तिम्रो पन्जा त कस्तो राम्रो लाग्यो मलाई। यो वाला। यो वाला राम्रो लाग्यो कि। तातो छ होला नि होइन?
यो पनि तातो छ, दुईजना, एउटा चाहिँ किनेको।
हो।
दुई चाहिँ किनेको।
हो। कहाँ गयो टोलीहरू? हाम्रो माथि साथी घुम्न गएको छ नि, आएकै छैन। यसलाई कसरी बान्ने त?
त्योहरूलाई?
यति बान्दिउँ?
त्यतै बान्दिनँ।
भयो। यसलाई फुकाम कि अलग हो यो एउटैमा हो?
एउटैमा
हो। ल ठिक छ, कस्तो राम्रो हो।
यो पनि एउटा गाई भनेको छ।
हो, त्यहाँ पनि बान्ने? ल यसलाई बान्दिउँ।
होइन, यो त।
गुड, भेरी गुड। ल यो नि ठोकिदिउँ?
ठोकिदिउँ।
ल आयो। उसको तिम्रो नाम चाहिँ के हो नि बाबु?
च्याङ्गा।
च्याङ्गा? उसको नाम?
बहिनी।
ओ बहिनी, के छ बहिनीको हालखबर? के लिएर आयो? गाडी लिएर आयो त बहिनीले त। कसको गाडी हो?
गाडी उता नराखेर यहाँ नि गाईले फेरि सबै बाँध्छ।
हो। अरू के ठोक्ने अब?
अब यो ठोक्ने।
यो गाईलाई बानौँ? कता बान्नु? यता बानौँ?
योले अलि तल बनाउनुपर्छ, बनाउनुपर्छ क्या, बनाउनुपर्छ क्या। यो चाहिँ अलि त्यो यहाँ
तिमी नि बान्ने गाई बस न, तिम्रो त नाक फुटेछ हौ बहिनी। खै यता हेर त।
अय्यो।
अय्यो।
जस्तै नै लाग्यो।
कस्तो राम्रो प्याज लगाएको त नि, कसले लगाएको, तिमीले कि उसले?
म र तिमीले।
हो, लु राम्रो। अरू के के लगाएको? केही छ अरू?
सबै लगाएको छ। यो पनि बाँधेको।
Is this thukpa or chow chow? Chow chow हो नि होइन? यहाँको जे भयो नि ट्रेडिसनल्ली झोल हालेर खाने के जेमा पनि। This is अस्तिको चाहिँ टिमुरको छोप। Here is के भन्छ यो पिरोवाला अचारहरू चाहिँ यहाँ अलिक कम पाइँदो रहेछ कम्पेरिजन टु इलामहरू है। के को रोटी खाएको? के को रोटी खाएको? मलाई नदिने।
किन? किन?
मैले नखाने ल, मैले चाहिँ अहिले चाउचाउ खाएको होइन त। कुसुम चाहिँ शिशु क्लासमा पढ्छ होइन?
B
C D E F G H I J K L M N O P Q R S 2 3 4 5 6 7 8 9।
10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. योभन्दा पर नि आउँछ। Now we are heading towards हाम्रो हिजो बसेको ठाउँ। टोली चाहिँ खाजा खाएर फर्किसक्यो, उहाँहरूलाई हामी कुरै थियौँ। यहाँ चाहिँ म छु आफ्टर बिङ फ्रेस। यहाँ अहिले चाहिँ रिफ्रेसिङवाला मर्निङ लागिरहेछ। अघि माथि जाँदा त यो छालाहरू यस्तो जले जस्तो भएको थियो नि, के भन्नु अब। But it was amazing trek. तर भ्यू हेर्न पाइएन। यो सोलुको साथीहरू आइराख्नु भएको छ भने कृपया नआउनु होला। तर if you want to be here, पानी परेको दिनको दोस्रो दिन आएको राम्रो, अरू त त्यस्तै हो। अनि यहाँको एउटा भाइ र बहिनीलाई भेटेको थिएँ कि, यस्तो बब्बाल के, कस्तो राम्रो माया लाउँदो। तिनीसँग खेलेँ मैले धेरै टाइम and feel refreshing here. त्यो चाहिँ अघि फोटो खिचेको ठाउँ बिहानमा। अनि हामीलाई चाहिँ ट्याक्क 3 घन्टा लाग्यो त्यहाँ हाम्रो बसेको ठाउँबाट यहाँ आउन। चलते जाओ, चलते जाओ, चलते जाओ, यही हो ट्रेकिङको मजा भनेको। Now finally we are returning to our residence वाला होटल। गाइस, अहिले चाहिँ म I'm just return from above होइन। सबैजना चाहिँ कति टाढा छ कि, उताको डाँडामा छ कि, उताको डाँडामा कतै देख्नुहुन्छ भने ऊ मान्छेहरू आइरहन्, धेरै टाढा छन्। म चाहिँ खै हुत्ती हुत्ती पुगिसकेँ यहाँ, because no one is there give company for myself, but that's fine, self company is best क्या। म गाना चाहिँ नाच्दै आइरहेको। अनि यहाँ चाहिँ मैले नयाँ देखेको भनेको यहाँ चाहिँ के भन्छ, चौरीहरू चर्दैछ। अनि बिहान जाँदाखेरि राम्रो देखिँदैन, कस्तो राम्रो लनहरू छ यहाँ। खास चाहिँ यहाँ धेरै मान्छेहरू बस्दो रहेन, कहीँ कस्तो छ कि गोठहरू रहेछ। गाइस, अघि के हामी यहाँनिरबाट भागेर उल्टो गएर साथीहरूलाई आउन कुरेको चरा बास्यो भनेर, लास्टली there is कुकुर के, साँच्चीको कुकुर रहेछ। मैले झन् के भनेको त, इस चरा हो कि भनिदिएको क्या मैले लास्टमा, तर कुकुर रहेछ। टक्क मलाई अहिले हाँस उठाउँदै थियो नि त बिहान त। Where is भात? Where is भात? Where is भात? लु, बाई बाई होटल लामुजे। खाना बेस्ट थियो, पैसा पनि बेस्ट थियो। हामी यहाँ बस्या हो हिजो। अब गाडी लाग्यो, हामी जान लागेको। यहाँ चाहिँ कुहिरेहरू यति धेरै बाइक लिएर आछन्। ओहो।